अहिले चाहिँ म सङ्खुवासभा र तेह्रथुम जिल्लाको सिमाना मतलब यहाँ चाहिँ यो पाथिभरा भन्ने ठाउँ रहेछ होइन। यो ठाउँ चाहिँ सङ्खुवासभाको कि तेह्रथुमको भनेर विवाद भइरहेको रहेछ यहाँ। अहिलेसम्म कसको भन्ने फिक्स छैन, त्यही विवाद रहेछ। म त्यही डाँडामा छु अहिले। यहाँबाट पुरा हिमालहरू देखिरहेको छु। यो हिमाल चाहिँ कञ्चनजङ्घा हिमाल देखिरहेको छु, कञ्चनजङ्घा। अनि तिनजुरे मिल्के भन्छ यो ठाउँलाई, गुराँसको राजधानी भनेर पनि चिनिन्छ। यहाँ चाहिँ नेपालमा पाउने 32वटा प्रजातिको गुराँसमध्ये 28वटा चाहिँ यो क्षेत्रमा पाइन्छ। एकदम हाइटमा छ पुरै। धनकुटाको हिलेबाट लगभग कति भने 3 घन्टा, 3 घन्टा हाइटमा, गाडीमा 3 घन्टा हाइटमा छ यो ठाउँ। एकदम बब्बाल खतरा हावा चलिरहेछ। आकाश किन हेरेको पुरा आकाश नचिनेको, पुरै निलो आकाश चाहिँ जस्तो देखिरहेको छ। टावर छ एनसेलको केएनटिसीको यो होइन। यो मन्दिर हो, पाथिभरा मन्दिर हो यो। यो चाहिँ पाथिभरा मन्दिर हो। मन्दिर यहाँ छ, मन्दिर यो सबै होइन। मन्दिरमा चाहिँ बलि चढाउने ठाउँ चाहिँ यतापट्टि रहेछ। त्यो बलि चढाउने ठाउँ धर्मदेवी नगरपालिका, धर्मदेवी नगरपालिका पनि भन्दो रहेछ। नगरपालिकाको नाम चाहिँ धर्मदेवी। यहाँबाट चाहिँ भ्यूहरू एकदम कडा कडा देखिन्छ। सङ्खुवासभा प्लस तेह्रथुम भोजपुरको सिन पनि देखिन्छ यहाँबाट। थकित भइरहेछ क्या अहिले चाहिँ, पुरा उकालो चढेर आएको है। नेपाल टेलिभिजन तेह्रथुम प्रसारण केन्द्र, नेपाल टेलिभिजनको टावर पनि होला यो सायद। नेपाल टेलिभिजन तेह्रथुमको प्रसारण केन्द्र हो यो चाहिँ। यो चाहिँ चिसो पुरै कडा चिसो छ, वरिपरि पुरै हिमालै हिमाल देखिरहेछ। मकालु हिमाल पनि देखिन्छ यहाँबाट होइन। दाइ यहाँबाट मकालु देखिन्छ होइन?
मकालु हो त्यो, मकालु हो, त्यो मकालु हो।
यो मकालु होइन त? यो हिमाल चाहिँ मकालु हिमाल हो ठ्याक्क।
उता कञ्चनजङ्घा हो।
यो हिमाल मकालु, यता चाहिँ कञ्चनजङ्घा देखिरहेछ पुरै। जाउँ ल, अब कहाँ जाने?
यही हो, यही हो।
अन्तिम लास्ट स्टेसन यहीँ त हाम्रो। ल
लास्ट।
यहाँबाट एउटा धार्मिक पर्यटकीय स्थल भनेको सभा पोखरी, सभा पोखरी भनेको त्यहाँ
हाम्रो लास्ट स्टेसन चाहिँ यही हो। यहाँबाट अर्को एउटा धार्मिक पर्यटन स्थल देखिन्छ, जुन चाहिँ कुन कुन भन्नुभयो?
सभा पोखरी।
सभा पोखरी त्यहाँ हो, त्यो कालो डाँडा।
माथिको सभा पोखरी,
अनि गुफा,
गुफा
ऊ त्यो माथिको
गुफा अनि मेन छाइम,
पोखरी पनि यही बाटो हो।
गुफा पोखरी, गुफा पोखरी पनि देखिन्छ
गुफा अनि मेन छाइम। हेलो,
ताप्लेजुङको
यही साइड।
अनि मेन छाइम हामी यता एनाउन्स
पाथिभरा पनि त्यही हो।
कुन चाहिँ खै?
गर्दैछौँ
यो ऊ त्यो चाहिँ
ए ऊ त्यो होइन, हो रहेछ।
पाथिभराको डाँडा बसेर।
ताप्लेजुङको पाथिभरा पनि यहीँबाट देखिरहेको छ। अनि कञ्चनजङ्घाको फेदमा ठ्याक्कै छ
कञ्चनजङ्घाको साइडमा
छुट्टी मिल्दैन अरू बेला। अनि
यता, यहाँ यता पछाडि शङ्खसम्म खातबारतिर हो।
होइन।
यो चाहिँ मुडे बजार हो, यहाँ तल्लोको मुडे।
ठ्याक्कै हाम्रो पाथिभरा
तल चाहिँ मुडे बजार
चैनपुर त्यहाँ हल्का देखिरहेको छ, अहिले
नै छु ठ्याक्कै अहिले।
चैनपुर। दाइले अलिअलि भनिदिनु त यो ठाउँको बारेमा।
कुहिरोले गर्दा देखाएको छैन। यो ठाउँ भनेको चाहिँ गुराँसको राजधानी तिनजुरे मिल्के जलजलेको यो अहिले ठ्याक्कै पाथिभरा हो होइन।
घुम्ने अब त्यहाँबाट यस्तो रमाइलो गर्ने, हामी भाइतिर लाउने लाउने
यो चाहिँ यतापट्टि भनेको शङ्खसभा, यतापट्टि तेह्रथुम धनकुटा नजिकै हो।
अनि काभ्रेतिर पनि साथीहरू हुनुहुन्छ क्या।
अनि त्यो चाहिँ कञ्चनजङ्घा, मकालु हिमाल।
मकालु। यो उयो ठाउँ के भन्छ यसलाई?
यो ठाउँ भनेको मादी हो, मादी मूलखर्क।
मादी कुन जिल्ला पर्छ?
यो शङ्खसभै हो, मादी नगरपालिका हो त्यो।
सङ्खुवासभाको मादी नगरपालिका, यो धर्मदेवी नगरपालिका होइन।
यता भनेको धर्मदेवी नगरपालिका छ यहाँ, त्यो चाहिँ धर्मदेवी नगरपालिकामा पर्छ।
उयो साइड
त्यो साइड चौकी मङ्गलबारे हुँदै गुफा पोखरी जाने बाटो हो।
चौकी मङ्गलबारे हुँदै गुफा पोखरी जाने बाटो।
त्यहाँबाट यता जाँदा मादी हुँदै चैनपुर बारी जाने बाटो यता हो।
अनि उयो यो डाँडा तिनजुरे,
यो डाँडा तिनजुरे, तिनजुरे मेन डाँडा त्यो हो। यो चाहिँ पाथिभरा डाँडा हो।
तिनजुरेको मेन डाँडा यो चाहिँ पाथिभरा डाँडा हो।
एनसेलको टावर पनि यही हो,
पाथिभराको मन्दिर त्यहाँ छ। एनसेलको टावर देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। यो एनसेलको टावर हो नि त?
एनसेलको टावर।
पुरै यहाँतिर गुराँसको बोटै बोट छ, पुरै गुराँस।
यो अहिले वैशाखमा चाहिँ बबाल देखिन्छ यो रातै।
यहाँ चाहिँ चैत वैशाखमा चाहिँ बब्बाल बवाल देखिन्छ गुराँस यहाँ। न्यु इयर मनाउनलाई यहाँ आउँदा हुन्छ सब।
न्यु इयरमा त कहाँ यो वरिपरि पुरा मान्छे बसेर बसिन नसक्ने ठाउँै हुँदैन नि।
ठाउँ हुँदैन यहाँ। न्यु इयरमा चाहिँ एकदम प्याक हुन्छ यहाँ मान्छे, पुरै टुरिज्म एरिया हो, बब्बाल होइन।
न्यु इयरको लागि नै फेमस हो यहाँ।
अरू के छ त यहाँको स्पेसल? अरू केही छ?
यहाँको स्पेसल भनेको यही हो, गुराँसको राजधानी
यहाँ चाहिँ गुराँसको राजधानी हो। यहाँको स्पेसल के चाख्न मन छ भने गुराँसको दारू पाउँछ यहाँ होइन।
जुस।
त्यही हो, गुराँसको जुस हो होइन। अरू के छ त यहाँ? अरू स्पेसल केही छैन त यो। अरू चिसो भइरहेछ एकदम यहाँ, एकदम हिउँ पर्छ है, बब्बाल।
लगभग हिउँ बबाल पर्छ यहाँ। लगभग समुद्र सतहदेखि 2800 मिटर उचाइको हो।
समुद्री सतहबाट धेरै चाहिँ होइन 2800 मिटर माथि उचाइमा हो, तैपनि यसो यहाँबाट यहाँ आउँदाखेरि चाहिँ एकदम हाई जस्तो लाग्छ होइन।
पुस माघमा यहाँ लगभग 1-1.5 फिट 2 फिट हिउँ पर्छ।
पुस माघमा चाहिँ 1-1.5 फिट 2 फिट हिउँमा जाकिनुपर्छ यहाँ।
त्यही भएर हामी उता परसम्म जाउँ न एकचोटि।
राम्ररी पऱ्यो भने 3 फिटसम्म पर्छ।
जाउँ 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 ल,
यो सानो।
बिन्दास। निलो आकाश छ पुरै बिसा। काठमाडौँको कोलाहल भिडभाडबाट पुरा मुक्त छु म अहिले यतिखेर अहिले। हजुर अँ
सङ्कटकालमा यो भवनहरू, यहाँ भवनहरू थियो आर्मीको यो ब्यारेकको लागि।
अँ
ब्यारेक भन्दा पनि अब माओवादीहरूलाई यसो कन्ट्रोलमा लिन चाहिँ यो ठाउँ बनाएको।
ए आर्मीले
आर्मीले बनाएपछि त्यस पछाडि यहाँ टावर सावर बनाएर पछि
डाँडाबाट माओवादीलाई हान्ने।
माओवादीलाई भ्यू हेर्ने दूरबिनबाट एकदम त्यो टावरले एकदम माओवादीको लागि बनाएको हो यो खासमा चाहिँ। वास्तवमा
यो टावर चाहिँ विशेष गरी माओवादी युद्धकाल द्वन्द्वकालमा माओवादीहरूलाई चाहिँ अब अलिकति डाँडाबाट सकाउनको लागि आर्मीहरूले निर्माण गरेको रहेछ होइन। आर्मीहरूले बनाएको हो त यो,
नेपाल सरकारले बनाएको हो।
नेपाल सरकार त्यतिखेरको तत्कालीन
एनटिभी हो अहिले।
अहिले
श्रीपादको सरकारले बनाएको
अहिले एनटिभी।
रहेछ यो चाहिँ होइन। अहिले एनटिभी प्रसारण केन्द्र। मेमोरी फुल भयो क्या यार।
हाम्रो चाइना भनेको बोर्डर त्यही हो, त्यो कालो डाँडा, त्यहाँदेखि उता चाइना हो। अब
कालो डाँडा।
पुरा चाइनाको बोर्डर यो चाहिँ हो। त्यो कालो डाँडा हिमालय हो भनौँ न, त्यो पनि हिमाल पछाडि चाइना भन्नु त सबैलाई थाहा छँदैछ। त्यही हो। अरू यहाँ आउनु चाहिँ बाटो एकदम बवाल, फेरि बाटो चाहिँ कडा छ पुरै, पाट पूर्जा हुन्छ नि, खुस्केला जस्तो हुन्छ पुरा, पेचकस लिएर आउनुपर्छ होइन, नट टाइट गर्दै आउनुपर्छ।
यो एकदम गुराँसको जुसले हल्का पार्छ।
गुराँसको जुस खाएपछि फेरि सब
एक लट
गुराँसको जुस चाहिँ एक लट दिएपछि यहाँको डाइटै त्यही हो।
गुराँसको जुस हानेपछि फिलिली हो यस्तो उकालो त। यहाँको डाइट भनेको गुराँसको जुस रहेछ कि। चिसो भइरहेछ एकदम, जाडो छ तै पनि मजा आइरहेछ क्या, किनभने नयाँ ठाउँ हो होइन, बब्बाल ठाउँ छ।
घरहरू पनि देखाइदिनु विषय भन्छ यो ठाउँलाई तलको
घरहरू कुन चाहिँ तलको घर यहाँबाट फेरि लड्यो भने एकदम हुन्छ यार। तल घरहरू छ यहाँ चाहिँ, यति होइन यहाँ घरहरू अरू छैन है।
ए
यो चाहिँ पाथीभराको बेस क्याम्प भन्दा नि हुन्छ यो।
ल हामी यताबाट ओह्रालो लाग्दैछौँ अब।
तेह्रथुम जाने बाटो त्यही हो।
हामी अब टक्क
हामी अब
अघि सिँढीबाट आयौँ,
अर्को साइडबाट ओह्रालो लाग्दैछौँ।
अहिले कति लगभग कति खुड्किला थियो त्यहाँ, खुड्किला चढेर अहिले हामी चौरीको बाटो झर्दैछौँ।
हजुर खोटकिला चाहिँ मनाङ अब तिलिचो हानेर मान्छेलाई यो त सामान्य हो होइन। फेरि त्यो पनि एक लट गुराँसको जुस हान्नेपछि पास हुन्छ।
आफै फ्रेस भइहाल्छ।
गुराँसको कलरहरू हुन्छ है, कुन कुन कलरको गुराँस पाउँछ यहाँ?
कलर हुन्छ 32 जातिमा 28 प्रजातिको पाउँछ। अब सेतो रातो
32 प्रजातिको गुराँस मध्ये 28 प्रजातिको गुराँस चाहिँ पाउँछ। सेतो रातो, सेतो रातो बाहेक अरू कुन कुन फुल छ दाइ?
यो 28 प्रजातिको फुल छ होइन, तर हामीले ल्याउनै सक्दैनौँ।
कलर चाहिँ के छुट्याउन सक्दैन है। हामी अब ओह्रालो लाग्दैछौँ यहाँबाट। ए
भेडा च्याङ्रा
हजुर यहाँनिर हिँड्नै नसके पनि एक लट तल जुस पेलिदिइसकेपछि पास हुन्छ फेरि गर्लफ्रेन्डलाई पनि। बाटो त कडा छ त यार यहाँ त, आम्मा हो, बब्बाल बाटो छ। यहाँ चाहिँ अलिक सम्हालेर आउनुपर्ने अवस्था रहेछ कि, बबाल बाटो रहेछ। बाटो यही हो, बाटो चाहिँ एकदम खतम छ। तेह्रथुम भनेपछि प्रदेश नम्बर 1 अन्तर्गत पर्दछ होइन। सङ्घीयता पछाडि अब यहाँको विकासको बारेमा प्रदेश 1 को जनप्रतिनिधिहरूले केही सोच्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्छ। एकदम बबाल ठाउँ छ, तर बाटो छैन यहाँ राम्रो। बाटो पिच गरिदिने हो भने, बाटो राम्रो बनाइदिने हो भने यो ठाउँको विकास चाहिँ तीव्र गतिमा हुन्छ जस्तो मलाई लाग्छ। हिलेबाट यहाँसम्म आउनु एकदम कठिनै भन्नुपर्छ, राम्रो बाटै छैन भन्दा नि हुन्छ, एकदम खच्चड हिँड्ने बाटो जस्तो छ पुरै। हामी अहिले माथि डाँडाबाट तल झरिसकेका छौँ। यो बाटो चाहिँ त यो बाटो तेह्रथुम जाने बाटो हो नि यो?
त्यो तेह्रथुम जाने बाटो तल्लो
तल्लो बाटो चाहिँ
तेह्रथुम, माथिल्लो चाहिँ गुफा पोखरी। त्यो चाहिँ
तल्लो बाटो तेह्रथुम जाने बाटो।
गुफा पोखरी